गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्रविभूषितिं वैदिकीं साधनां भूमिं वन्दे नेपालमातरम्। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हजुरहरूका समक्षमा प्रत्येक दिन जसो रात्रिकालीन क्षणमा हजुरहरूकै टेलिभिजनमा, टेलिभिजनका स्क्रिनमा, मोबाइलमा, युट्युब अनि फेसबुकका माध्यमद्वारा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर उपस्थित भइ नै सकेका छौँ भने अबको आधा घन्टासम्म हामी तिनै यावत विषयवस्तुहरू जो आजका दिनमा हामीले गर्नै पर्ने भइदिँदा पनि गर्न सकिरहेका छैनौँ या हामीले जानेर पनि गर्न सकिरहेका छैनौँ धेरै भक्तहरूले त भने केही भक्तहरूले आज नजानेको समय छ, नजानेको स्थिति छ भने हामीले वास्तवमा गाईको पुकार कार्यक्रमद्वारा धेरै कुराहरू जान्नेछौँ, बुझ्नेछौँ र आफ्ना व्यवहारहरूलाई भोलिका दिनमा धर्ममय, प्रेममय अनि भक्तिमय बनाएर लिएर जान सक्छौँ भन्ने उद्देश्यका साथमा हामी यसरी हजुरहरूको समक्षमा आउने नै गर्दछौँ भने हामीलाई हाम्रो कार्यक्रमलाई हेरेर माया गर्नुहुने आमा बुबाहरू कार्यक्रमको प्रतीक्षामा हुनुहुन्थ्यो भने अबका हामी उपस्थित भइसकेका छौँ यिनै समसामयिक विषयवस्तुलाई लिएर भने अबका क्षणमा हामी राष्ट्रदेव भूत भावन भोलेनाथ पशुपतिनाथका प्राङ्गणबाट प्रत्येक दिन आउने गर्दछौँ भने आजभोलिको समय अत्यन्तै पवित्र महिना भोले बाबाका निमित्त श्रावणको महिना छ भने अब हामी विशेष प्रकारले भोले बाबासँग सम्बन्धित रहेर, भोले बाबासँग आधारित रहेर वास्तवमा श्रावणको महिमा अनि श्रावणमा हामीले गर्नुपर्ने कर्महरू के के हुन् त, अनि वास्तवमा भोले बाबा शिवजीलाई हामी सबैले प्रसन्न गराउन चाहन्छौँ, बोलबम धाएर जान्छौँ, कहाँ कहाँ टाढा टाढासम्म जान्छौँ, भगवान पशुपतिनाथको दर्शनमा आएर 2-3 घन्टा लाइनमा बस्छौँ हामी दर्शनका निमित्त, भोले बाबालाई प्रसन्न गराउनको निमित्त भने वास्तवमा भोले बाबा के हामीले त्यो लाइनमा लामो लाइन लागेर भोले बाबाको दर्शन गर्दाखेरि के भोले बाबा प्रसन्न हुनुहुन्छ त, या अन्य हामीले केही कर्म गर्न सक्छौँ श्रावणमा भनेर यसरी विशेष प्रकारले बुझ्नु पर्दाखेरि आज त्यसकै विषयवस्तु अन्तर्गत रहेर हामी चर्चा गर्न लागि नै रहेका छौँ भने वास्तवमा शिवजी क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्ट क्षणे क्षणे, भोले बाबाको दया, भोले बाबाको कृपा अत्यन्तै सहज ढङ्गबाट प्राप्त गर्न सकिन्छ। ध्यान दिनुहोला आमा बुबा, वास्तवमा भगवानलाई खुसी बनाउन, अन्य भगवानलाई खुसी बनाउन नाना यावत कर्महरू गर्नुपर्ने भइदिन्छ। तर मेरो भोले बाबा जो क्षणे रुष्टा क्षणे तुष्टा, एकैछिनमा रिसाउने एकैछिनमा प्रसन्न भइदिने भोले बाबा, र कृपाका प्रसादका त खानी, आशीर्वादका खानी भोले बाबा। आज कुनै पनि भक्तले क्षणिक भगवानप्रतिको भक्ति प्रेम बढायो, भोले बाबाको पूजा अर्चना गर्यो, भोले बाबाको सेवा गर्यो भने भोले बाबा क्षणिकमै केही क्षणमै आज प्रसन्न हुने भोले बाबा। उहाँको स्वरूपमा, उहाँको व्यवहारमा, उहाँको गुणमा जाने हो भने त श्लोक नै छ हामी सबैलाई याद भएको, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम, कपूर जस्ता गोरा, कति दिव्य, कपूर कति गोरो हुन्छ, सेतो हुन्छ, त्यस्ता सेता, त्यस्ता गोरा कर्पूर गौरम, कपूर जस्ता गोरा भोले बाबा, कर्पूर गौरम करुणावतारम, अनि करुणाका त खानी, मैले बार बार भनि नै रहेको छु, भोले बाबा एकैछिनमा प्रसन्न हुने बाबा भोले बाबा। उहाँलाई सांसारिक मोह मायापट्टि को कस्तो के कस्तो त्यो अधर्मपट्टि जसको सोच जाँदैन नि, जो व्यक्ति असल मार्गमा अगाडि बढेको हुन्छ त्यो व्यक्तिले हरेक ठाउँमा हरेक विषयवस्तुमा सकारात्मक मात्रै देख्ने कोसिस गर्दछ, देख्दछ पनि। जस्तो प्रकारले एउटा उद्दण्डी स्वभावको एउटा राक्षसी गुण भएको व्यक्ति नै पनि किन नजाओस् र। आज रावणमा विभिन्न प्रकारका नराम्रा गुणहरू थिए, तर गएर भोले बाबासँग वरदान माग्ने क्रममा रावणलाई पनि भोले बाबाले वरदान दिनुभएको थियो। किनभने भोले बाबाले नकारात्मकतालाई हेर्नुहुन्न, व्यक्तिको सकारात्मकतालाई हेरेर व्यक्तिलाई आशीर्वाद प्रदान गर्ने काम गर्नुहुन्छ। भने हामी कलियुगी प्राणी हौँ भने हामीबाट पनि धेरै प्रकारका नाना नराम्रा कर्महरू भइदिएका छन्, पाप भइदिएका छन्। भने हाम्रा सारा पापहरूलाई ननिहालेर हामीले गरेको सत्कर्म सद्गुणलाई हेरेर आशीर्वाद प्रदान गर्ने भोले बाबा, भोले बाबा करुणाका खानी हुनुहुन्छ, करुणाका अवतार हुनुहुन्छ साक्षात्। करुणावतारम संसार सारम, यो संसारको सार हुनुहुन्छ भोले बाबा। किनभने यो संसार भनेको धर्ममा अडिएको छ, अनि धर्म त साक्षात् भोले बाबाका वाहन नन्दीश्वरको स्वरूप हो, धर्मको स्वरूप। भने यो संसारको सार भोले बाबा हुनुहुन्छ। संसार सारम भुजगेन्द्र हारम, आज सर्प बिच्छू आदिका माला धारण गर्ने, आज कानमा कुण्डल धारण गर्ने भोले बाबा भन्नुको मतलब सारा प्राणी जगतको रक्षा गर्ने, कल्याण गर्ने, उदार स्वभाववाला। वास्तवमा भन्नुपर्दाखेरि भोले बाबाले भन्नुहुन्छ कि जसलाई संसारले हेला गर्छ, जसलाई संसारले पर पर धकेल दिन्छ, जोसँग संसार भयभीत हुन्छ, जसलाई संसारले आज नकार दिन्छ, बहिष्कार गरिदिन्छ, ती सारा जगतको कल्याण गर्ने भोले बाबा। आज हामीले के हुन्छ त, हामीले एउटा सानो सर्प घरको अगाडि ढोकामा आइपुग्यो भने त्यसलाई पिट्छौँ, उस्तै पऱ्यो भने गोविन्दाय नमो नमः त्यसलाई मारिदिन्छौँ। तर भोले बाबाले के भन्नुहुन्छ भन्दाखेरि यस सर्प मानवले देखि सहँदैनन्, तेरो रक्षाको निमित्त कुनै स्थान रहिँदैन भने आइज मसँग, म दिन्छु नि शरण। जसको शरण छैन नि, जसको कोही पनि छैन त्यसको नाथ भोलेनाथ। जसको कोही पनि छैन, सारा प्राणी जगतको पशुपतिनाथ भनेकै सारा पशु भनेको एउटा वस्तु पनि हो भने एउटा भनेको हाम्रो सामान्य अर्थमा सारा भूत प्राणी जगत हो भने सारा प्राणी जगतको नाथ भनेको स्वामी भनेको सबैको पिता समान, सबैलाई समान व्यवहार गर्ने। एउटा पिताले कहिले पनि आफ्ना सन्ततिमा जेठोलाई धेरै कान्छोलाई थोरै त्यो हुँदैन, सबै सन्ततिहरू छोराछोरी सबैजनालाई बराबर गर्छ एउटा पिताले। हो त्यस्तै ढङ्गबाट आज हाम्रा नाथ भोले बाबाले पनि हामी सबैलाई समान रूपको व्यवहार गर्नुहुन्छ र त्यही व्यवहार गर्नुहुन्छ आज ती सारा भूत प्राणी जगतका लागि। त्यस कारणले गर्दा उहाँको नाम पशुपतिनाथ रहन गयो। भने सारा प्राणी जगतको हेर्नुहोस्, एउटा सर्पलाई पनि शरण दिनुभएको छ, अभयदान दिनुभएको छ, एउटा बिच्छुलाई कानमा कुण्डल बनाएर लगाउनु भएको छ। आज मानवले हेला गर्ने भूत प्रेत भनेर आज नाना प्रकारका कर्महरू गर्छन् व्यक्तिले भगाउनको निमित्त, भूत प्रेतबाट टाढा बस्नको निमित्त नाना यावत कर्महरू गरेका हुन्छन् मानवले। तर भोले बाबाले के भन्नुहुन्छ, ए भूत ए प्रेत, तिमीहरूलाई संसारले हेला गर्छ, तिमीहरूको अपहेलना गर्छ भने आओ मसँग, मेरा गण बनाउँछु। आज संसारले जसलाई नराम्रो व्यवहार गर्छ नि, जसलाई तिरस्कार गरेको हुन्छ, उनीहरूको शरणदाता भोले बाबा। भने राम्रा व्यक्ति त जसले पनि राख्छ नि, होइन र? वास्तवमा जो राम्रो हुन्छ नि, जो अत्यन्तै सुन्दर हुन्छ, जसमा केही गुण लुकेका हुन्छन्, उनीहरूको त सेवा जसले पनि गर्छ। जस्तो प्रकारले एउटा लक्का जवानको केही काम गर्न सक्ने व्यक्ति, केही काम गरेर घर चलाउन सक्ने व्यक्तिलाई त जसले पनि आफ्ना घरमा राख्न चाहन्छ, काम लगाउन चाहन्छ। भने एउटा सामान्य व्यक्ति जो शरीरमा पनि रुग्ण छ, अस्वस्थ छ, जसको मानसिक सन्तुलनै ठिक छैन भने एउटा भन्नुको मतलब हजुरले बुझ्नु पनि भयो होला, जो अत्यन्तै समाजबाट अपहेलित बनेको छ, कुनै पनि कर्मका लागि योग्य छैन भने के उसको बाँच्न पाउने अधिकार छैन? छ भन्ने अर्थ बुझाउनुहुन्छ महादेवले। किनभने ती भूत प्रेतको पनि एउटा संसार छ, उनीहरूको पनि बाँच्न पाउने हो अधिकार भने उनीहरूको संरक्षण कसले गर्ने त? कसले आफ्ना सेवक बनाएर राख्ने? कसले उनीहरूलाई मुक्तिको गति प्रदान गर्ने भन्दा भोले बाबा। आज प्राणी जगतको प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हजुरले, किनभने आजका दिनमा भूत प्रेतको रक्षा भोले बाबाले गर्नुहुन्छ, उनीहरूलाई आफ्नो स्थान भोले बाबाले प्रदान गर्नुहुन्छ। त्यही भएर हामीले भगवान ब्रह्मा विष्णु महेश्वरमा ब्रह्माजीलाई सृष्टिकर्ता भनेर मानेका छौँ, विष्णुलाई पालनकर्ता अनि भोले बाबालाई संहारकर्ता। किनभने व्यक्तिलाई जन्माउनु ठुलो कुरो होइन, जन्माउनु ठुलो कुरा होइन, र त्यसलाई जन्मिसके पछाडि यताउता गराउनु, पालन गर्नु त्यो पनि त्यति ठुलो कुरो भएन। भने जब त्यो व्यक्तिको मृत्यु भइसक्छ नि, त्यसलाई यथावत स्थानमा लगेर राख्न अत्यन्तै कठिन कुरा हो। त्यो कर्म भोले बाबाको हो कि व्यक्तिलाई मृत्यु पश्चात कुन स्थान प्रदान गर्ने, कसरी उसलाई भगवत धाममा पुर्याउने, कसरी उसको एउटा व्यवस्थित ढङ्गबाट उसलाई आफ्नो स्थान प्रदान गर्ने, त्यो सारा जिम्मा भोले बाबाले लिनुहुन्छ। र आजका दिनमा प्रत्यक्ष उदाहरण पनि हेर्न सक्नुहुन्छ, कुनै पनि लक्ष्मीनारायणको मन्दिरमा व्यक्तिको दाह संस्कार हुँदैन, शव जलाइँदैन। कुनै पनि कृष्ण मन्दिरमा अहिलेसम्म देख्नु भएको छ? छैन नि। कृष्ण मन्दिरमा दाह संस्कार हुँदैन। आज ब्रह्माजीको मन्दिरमा पनि हुँदैन, लक्ष्मीनारायण हुँदैन, राम मन्दिरमा हुँदैन, कुनै पनि मन्दिरमा भोले बाबाको अलावा, भोले बाबादेखि बाहेक अन्य मन्दिरमा दाह संस्कारको कर्म हुँदैन। वास्तवमा भोले बाबाकै मन्दिरमा, भोले बाबाको मन्दिर प्राय जसो मन्दिरहरू नदीको किनारमा हुने गर्दछन् भने त्यो नदीको किनारमा रहेको भोले बाबाको मन्दिर छेउमा दाह संस्कारको कर्म भइदिन्छ। किन भन्दाखेरि व्यक्ति मृत्यु पश्चात लोक, जुन लोकलाई प्राप्त गर्नुपर्ने हो त्यो लोक प्रदान गर्ने भनेको भोले बाबाले हो। त्यो हामी सबैलाई ज्ञान छ, हाम्रा ऋषि सन्तहरूलाई ज्ञान थियो। त्यसकारण जसले त्यो मृत्यु पछाडिको स्थानलाई प्राप्त प्रदान गर्छ त्यही भोले बाबाका शरणमा लगेर यदि व्यक्तिको दाह संस्कार गरिदिने हो भने यसको कहिल्यै पनि अमङ्गल हुँदैन, अकल्याण हुँदैन, कहिल्यै पनि नराम्रो गतिलाई प्राप्त गर्दैन, त्यो सदा सर्वदा भगवत धामलाई प्राप्त गर्दछ। सामान्य उदाहरण हेर्नुहोस् न, आज हामीलाई मसान घाटमा लगेर कहीँ नराम्रा स्थानमा लगेर केही समय छोडियो भने हामीलाई डर लाग्छ। रात्रिको समयमा जहाँ भोले बाबाको मन्दिर हुन्न नि, मन्दिर छेउछाउमा छैन, त्यस्तो स्थानमा यदि मसान घाट छ भने हो डराउनुपर्छ, डराउनुपर्छ। भूतप्रेतसँग डर लाग्छ, व्यक्ति हो नि त, मानव हो। तर जसको दाह संस्कारका निमित्त जसको शवलाई भोले बाबाका शरणमा लिएर आएर यदि दाहबत्ती दिएको छ नि, त्यो शव कहिल्यै पनि भूतप्रेत भएर घुम्दैन है। यति कुरा याद गर्नुहोला। भोले बाबाको शरणमा जसको शव दाह संस्कार गरिन्छ भने त्यो व्यक्ति कहिले पनि अमुक्तिलाई प्राप्त गरेर वायुको रूपमा प्रेतको योनिलाई प्राप्त कहिल्यै कदापि गर्दैन भनेर पुरानो मूल्य मान्यता रहेको छ भने हामी साक्षात् भोले बाबाका धाममा बसेका छौँ। भोले बाबा त हाम्रो देशको राष्ट्रपिता हुनुहुन्छ भने हामी सारा प्राणी जगतको नेपाल भूमिमा निवास गर्ने हामी हरेक प्राणीहरूको कल्याण अवश्यमै भोले बाबाले सुनिश्चित गर्नुभएको छ भने हामीले भोले बाबाको सेवा वास्तवमा किन गर्ने त भन्दाखेरि मृत्युभन्दा पूर्व यो संसारमै पनि विभिन्न प्रकारका सुख सुविधाहरू प्राप्त गर्नुको निमित्त आजका दिनमा हो साँच्चै नै भन्नुपर्दाखेरि हामीले विभिन्न उदाहरणहरूद्वारा पनि देख्न सक्छौँ। हामीले धेरै ठाउँ देखेका छौँ, साक्षात् महाकाल आउनुभयो रे, कसै व्यक्तिको शरीरमा महाकालले निवास गर्नुभयो रे। यस्ता शिवशक्तिपीठहरू धेरैभन्दा धेरै त्यस्ता शक्ति सामर्थ्यवान बनेर कलियुगमा प्रत्यक्ष रूपमा घटेको देखिन्छ। हामीले देख्छौँ नि, माता आउनुभयो रे, भोले बाबा आउनुभएको छ अरे, महाकाल आउनुभएको छ अरे।
अनि यस्ता यस्ता देख्छौँ। तर आज हामीले लक्ष्मीनारायण आउनुभयो रे, कृष्णजीको स्वरूप आयो रे, रामजी आउनुभयो रे, यस्ता सुनिएका छैनौँ भने कलियुगमा हामीले गर्ने व्यवहारमा भोले बाबाका केही शक्ति सामर्थ्यका गुणहरू लुकेका छन् है। आमा हे बुबा, थोरै विचार गर्नुहोला। हामीले आशीर्वाद प्राप्त गर्नुपर्छ। यो श्रावणको महिना छ, यसलाई कदापि उम्किन दिनुहुन्न। हिजोको दिनमा एउटा सोमबार त निस्केर गयो, अझै पनि चारवटा सोमबारहरू बाँकी छन् श्रावण महिनाभरिमा। महिनाको हिसाबले भने हाम्रो पक्षको हिसाबले हेर्दाखेरि अब तीनवटा सोमबार बाँकी छन् भने यी विभिन्न सोमबारहरू जो आउने गर्दछन् उनीहरूमा हामीले विशेष प्रकारका कर्महरू अवश्यमेव गर्नुपर्दछ र भोले बाबालाई प्रसन्न बनाउनको निमित्त जति सक्दो कोसिस हामीले गर्नुपर्दछ। र भोले बाबालाई जति सजिलो छ खुसी बनाउन त्यति अन्य देवी देवतालाई छैन है। विशेष प्रकारले याद गर्नुहोला। र भोले बाबालाई खुसी बनाउनको निमित्त के गर्ने त भन्ने विषयमा अब हामी विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। भोले बाबा जसको स्वरूपको बारेमा मैले हजुरलाई बताइ नै सकेँ, अत्यन्तै सुन्दर स्वरूप, जसलाई कुनै पनि न लोभ छ, न मोह, न माया, केही पनि छैन। त्यो संसारबाट विरक्तिएको व्यक्ति जो आज संसारबाट अलग बस्न चाहँदा चाहँदै पनि व्यक्तिको प्राणी जगतको कल्याणमा आफ्ना हातहरू अगाडि बढाउनु हुने भोले बाबा, जसको निवास स्थान कैलाश। भने त्यो कैलाशको वातावरण, त्यहाँको माहौललाई एकचोटि निहालौँ। त्यहाँ हेर्नुहोस् एकपटक कि भोले बाबाको गलामा सर्प अनि गणेशजीका वाहन के हो? मुसो। सर्पले मुसोलाई खानुपर्ने। अनि आज गौरीको वाहन हामीले भगवतीको वाहन भनेर हामीले बाघलाई लिने गर्दछौँ, सिंह शेरलाई लिने गर्दछौँ, शेरावाली भन्छौँ। भने त्यो सिंहले भोले बाबाको वाहन नन्दीश्वरलाई खानुपर्ने हो। आज भोले बाबाका अर्का पुत्र कार्तिकेयको वाहन मयूर, अनि मयूरले भोले बाबाका गलामा बेरिएका सर्पलाई खानुपर्ने हो। तर आज के छ त भन्दाखेरि त्यो कैलाशमा कसैप्रति हिंसाको भावना छैन, किनभने सबैमा दया माया छ भने त्यति सुन्दर शान्तिले भरिएको छ भोले बाबाको कैलाश। भने त्यति सुन्दर त्यो एउटा शान्तिले भरिएको कैलाशका अधिपति भोले बाबा। भने उहाँको कल्याणका विषयमा कुरा गर्नुपर्दाखेरि भोले बाबा आज हरेक भूत प्राणी जगतको कल्याण भइदियोस् भन्ने उद्देश्यका साथमा अगाडि बढ्नुभएको छ, धर्मलाई आत्मसात गरेर। अब धर्मलाई आत्मसात गर्दाखेरि कस्तो प्रकारले गर्नुभएको छ त भन्दाखेरि न्याय, जसले धर्म बुझेको हुन्छ नि, आजभोलि हामी न्याय प्राप्त केवल त्यो अदालतबाट, आज सरकारका कर्मचारीहरूद्वारा न्यायको आश गर्दछौँ। तर वास्तविक न्याय हाम्रा ऋषि सन्तहरूले त हाम्रा धर्मशास्त्रमा उहिले वर्णन गरिदिनु भएको छ। ध्यान दिनु होला है। आजको दिनमा यो नियम कानुन बनेको कति नै पनि वर्ष भएको छैन। आज त्यही धेरै भए 100-150 वर्ष अगाडिबाट सामान्य रूपमा न्याय आज अदालतबाट प्राप्त गर्न लागि हो, पुलिस प्रशासनको उत्पत्ति भएको हो। तर त्योभन्दा पहिला पनि हाम्रो संसार चलेको थियो। केमा चलेको थियो त भन्दाखेरि धर्ममा। आज व्यक्तिले धर्म भुलेर त हो नि यो पुलिस प्रशासन यति धेरै बढेको होइन र? आज व्यक्तिले कोही व्यक्तिबाट धन लुट्नु पर्यो भने आज उसले धर्मलाई याद गर्न छोडेको छ। धर्मसँग नडराइसके पछाडि, डराउन छोडिसके पछाडि व्यक्तिले चोरीका कर्महरू गरिदिन्छ। आज धर्मसँग नडराएको अवस्थामा एक व्यक्तिले अर्को व्यक्तिको हत्या गरिदिन्छ। आज धर्मसँग नडराएको अवस्थामा व्यक्तिले अर्को व्यक्तिसँग अभद्र व्यवहारहरू गरिदिन्छ, गर्नै नहुने व्यवहार अर्को व्यक्तिसँग गरिदिन्छ धर्मसँग नडराएको अवस्थामा। आज धर्म थाहा नभएको अवस्थामा व्यक्तिले विभिन्न प्रकारका नराम्रा कर्महरू गर्दा त उसले आज कानुनको दायरामा जानुपर्ने हो। भने धेरै यो जुन मैले भने 100-150 वर्ष पहिला यस्ता नियम कानुनहरू थिएनन्। व्यक्ति केमा सीमित थिए त भन्दा धर्ममा। धर्म भन्ने के हो भन्ने सबैलाई थाहा थियो र व्यक्तिले कसैको केही धन सम्पत्ति चोर्न लागेको अवस्थामा, लुट्न लागेको अवस्थामा डराउँथ्यो, ओहो मलाई पाप लाग्छ है, धर्मको आचरण मैले गर्नुपर्छ। कसैको अन्त्य गर्न लागेको अवस्थामा ओहो धर्मसँग मैले डराउनुपर्छ है, धर्मले मलाई सताउँछ, धर्म मैले पालन गर्नुपर्छ, डराउँथ्यो व्यक्तिले अन्त्य गर्नको लागि। आज कुनै अभद्र व्यवहार गर्नु पर्यो, ओहो धर्म छ है, धर्मसँग डराउनुपर्छ, पाप लाग्छ। आज धर्मसँग डराएको अवस्थामा अपराध नै हुन्न थियो, नियम कानुन त्यति धेरै चाहिँदैन थियो आजको जस्तो।
त्यति बेला हाम्रो समाज पनि अत्यन्तै सुव्यवस्थित थियो। तर जब जब धर्मको हानि हुँदै गयो, आज अधर्म बढिदियो, आज व्यक्तिमा नकारात्मक भावना उत्पत्ति भइदिएको छ भने हामीले वास्तवमा धर्मलाई बुझ्नु अत्यन्तै ठुलो आवश्यक छ। आज एउटा धर्मलाई जानेको डाक्टरले कहिले पनि एउटा उपचारका लागि आएको बिरामीलाई सुताएको अवस्थामा त्यसका शरीरबाट एउटा दुईटा अङ्ग निकालेर तेरो बिरामी मरिसक्यो भनेर कहिले पनि लाउँदैन, धर्म भरिएको डाक्टर छ भने। आज त्यो पनि नभएको होइन। कोरोना कालमा धेरै घटना देखेका छौँ हामीले कि अस्पतालमा पुर्याइयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै गरेको व्यक्तिलाई सामान्य कोरोना लाग्यो भनेर, र आज अस्पताल पुर्याएको एक दुई दिन डाक्टरले भित्रै राखेर उपचार गर्दा गर्दै गर्दा गर्दै अचानक तेरो व्यक्ति मरिसक्यो भनेर लगाइदिए र उसका शरीरबाट विभिन्न अङ्गहरू निकालेर बेचियो भन्ने घटनाहरू पनि धेरै सुनियो। हेर्नुहोस् त, आज अधर्म बढिदिएको होइन र? र अर्का जो धर्म जानेको एउटा अफिसर हुन्छ, ठुलो अफिसर, त्यसले कहिले पनि गरिबले पसिना बगाएर ल्याएको पैसा टेबल मुनिबाट कहिले पनि लिँदैन। आज धर्म नभएको कारणले त लियो। धर्मसँग डराओस् न व्यक्ति, अधर्मसँग डराओस्, धर्मको बाटोमा अगाडि बढोस्, नियम कानुन चाहिएन भने जो धर्म छ हामीले पालन गर्नुपर्ने धर्म भनेको साक्षात् भोले बाबासँग जोडिएको छ। किनभने भोले बाबाका वाहन जो नन्दीश्वर छन् उनी साक्षात् धर्मका प्रतीक हुन्। र श्रावण महिनामा मैले धेरै भन्न मन थियो, समय छोटो भइदिन्छ। श्रावण महिनामा यदि भोले बाबाको सेवा गर्न चाहनुहुन्छ, भोले बाबालाई खुसी बनाउन चाहनुहुन्छ भने यति कुरामा मैले दैले प्रत्येक दिन बिन्ती गरेको छु कि हजुरले यो श्रावण महिनाभरिमा यदि गाईको सेवा गर्नुभन्दा पनि नन्दीश्वरको सेवा, गाईको सेवा छँदैछ, मैले प्रत्येक दिन गाईको त सेवाको त भोले बाबाभन्दा उच्च स्थान छ गाईको, तर भोले बाबालाई खुसी बनाउन चाहनुहुन्छ भने श्रावणको सोमबार केवल त पत्थरबाट बनेको शिवलिङ्गमा गएर दुध अर्पण गर्नुको सट्टा एउटा नन्दीश्वरलाई केही हरियो चारा खुवाउनु भयो, नन्दीश्वरको सेवामा केही वस्तु अर्पण गर्न सक्नुभयो भने त्योभन्दा ठुलो अर्को कुनै धर्म छैन, त्योभन्दा ठुलो अर्को कुनै पुण्यको कर्म छैन भने हिजोका दिनमा हाम्रो पहिलो सोमबार बितेर गएको छ। अब अन्य दिनहरू पनि साउन त सोमबार मात्रै होइन, महिनै पवित्र हो भने यस्ता पवित्र दिनहरूमा अवश्यमेव हजुरका हातबाट नन्दीश्वरको सेवा हुन सक्यो भने वास्तवमा पशुपतिनाथमा आएर 2 घन्टा लाइन लागेर दर्शन नगर्दा पनि त्यो पाप लाग्दैन कि हजुरका हातबाट नन्दीको सेवा भइदिएछ भने। भोले बाबाका सबैभन्दा प्रिय नन्दी, सबैभन्दा प्रिय भोले बाबालाई साक्षात रूपमा देख्न सकिन्छ। भोले बाबालाई पार्वती पनि त्यति धेरै प्यारी छैनन्, गणेशजी पनि त्यति धेरै प्यारा छैनन् जति नन्दीश्वर प्यारा छन् भने कुनै पनि व्यक्तिको प्यारो वस्तुलाई यदि कसैले माया गर्छ, केही सेवा गर्छ भने त्यो व्यक्ति खुसी हुन्छ। आफ्नो प्यारो वस्तुको सेवा भइदिनु भनेको उसका खुसीको निमित्त हो भने यस्ता सेवामा हामी पनि अगाडि बढौँ। र हाम्रो हिजोको दिनमा विशेष प्रकारले नाम सङ्कीर्तनको आयोजना भगवान् भोलेनाथको काखमा बसेर गौशाला अन्तर्गत रहेर हामीले सुन्दर ढङ्गबाट दिव्य, अत्यन्तै दिव्य आमाहरू आउनुभएको थियो। दिव्य ढङ्गबाट नाम सङ्कीर्तन यी विभिन्न क्रम हिजो हाम्रो चल्यो भने त्यस्ता कर्महरूमा हजुरहरू पनि भोले बाबाको दर्शनका निमित्त पक्कै पनि राष्ट्रदेव भूतबावन भोलेनाथ पशुपतिनाथको दर्शनमा आउनुभयो भने पशुपतिनाथमा आइपुग्नुभन्दा थोरै तलतिरपट्टि हजुरले जो कोहीलाई पनि सोध्न सक्नुहुन्छ, नन्दी स्थल कहाँ पर्छ होला, नन्दी स्थलै आमा बुबा सुन्नु होला, नन्दी स्थल कहाँ पर्छ त भनेर सोध्नुभयो भने जो कोहीले पनि देखाइदिनुहुनेछ नन्दी स्थल, जुन फुल लाइन पशुपतिनाथको वृद्धाश्रमबाट सिधै पश्चिमपट्टि फर्केर हेर्नुभयो भने एउटा हरियो रङको बोर्ड देख्नुहुनेछ जहाँ नन्दी स्थल लेखिएको छ। त्यहाँभित्र आजका दिनसम्म भोले बाबा पशुपतिनाथलाई अर्पण गरिएका जो विभिन्न विधिवत ढङ्गबाट त्यहाँका भट्ट गुरुदेवहरूले पूजन गरेर छोडिएका नन्दीश्वरहरूको साक्षात् दर्शन गर्न सक्नुहुन्छ र ती नन्दीश्वरहरूको सेवामा आफूलाई अर्पण गर्न सक्नुहुन्छ। र यो पवित्र भूमिमा अवश्यमेव श्रावण महिनाभरिमा पालेर ती भोले बाबाका निमित्त त्यो भोले बाबाको अगाडि राखिएको पित्तलको नन्दीलाई धेरै पूजा गरिसक्यौँ, तर आज जो खान्छन् नि नन्दी, जो बस्छन्, जसले श्वास प्रश्वास चाल्छन्, आज सजीव नन्दीको हिँड्दा डुल्ता फिर्ता नन्दीको यदि सेवा गर्न चाहनुहुन्छ भने हजुरहरू अवश्यमेव पाल्नुहोला। साउन महिनाभरिमा यदि यहाँ आएर नन्दीश्वरको सेवा गर्नुभयो भने भोले बाबा पशुपतिनाथ त्यत्तिकै प्रसन्न। भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको समय छोटो भइदिन्छ, भन्नुपर्ने कुराहरू धेरै भइदिन्छन् भने भोलिका दिनमा पनि पुनः यस्तै यस्तै सुन्दर ढङ्गबाट श्रावणको महिमा, नन्दीश्वरको विशेषता, भोले बाबा के गर्दा खुसी बनाउने, भोले बाबालाई कसरी खुसी बनाउने, यी यावत प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथसाथमा म कार्यक्रम प्रस्तोता पण्डित।
यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। सबैलाई गौमाताले रक्षा गर्नुहोस्। श्रावण महिनाको सबैजनालाई धेरै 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 शुभकामना। नन्दीको सेवामा हरेक भक्तका हातहरू बढेर जाउन्। जय गौमाता, जय नन्दीश्वर।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु भयो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने। आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्, कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ। गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोस्दिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन उनलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार।